भनेको ढाड कन्याउने नै हो, गाईको काइयो पनि भनिन्छ होइन। त्यहाँ यतापट्टि यो माथि टाउकोमा हेर्दा एउटा हरियो केही देख्नुभयो पोइन्ट जस्तो हो, त्यो पोइन्टमा गाई गएर यसो त्यो पोइन्टमा छेकिने साथै त्यो अटोमेटिक हुन्छ सेन्सरले।
सेन्सर हो त्यो?
हजुर, अनि त्यो बत्ती जोडेको छैन होला, बत्ती जोड्ने साथै घुम्छ, अनि ऊ आफै घुमेर बस्छ, बानी भएको गाई त्यहीँ जान्छन्, कन्याएर बस्छ।
सेन्सर। सेन्सरवाला कन्याउने कन्याउने।
त्यही कन्याउन यसको फाइदा चाहिँ जस्तो यो चोट लाग्छ, यसो फलाममा आएर गाई दलियो भने चोट लाग्छ, कन्याउनको लागि त जे पनि दलिन्छ, खँगारिन्छ, त्यो ढुङ्गामा खँगारिन्छ भनेर।
पहिला के गाउँघरमा रुखहरूमा गाईले चाहिँ धसारी हुन्छ नि गाईको।
शानदार शानदार।
पारी मकै त्यो ठुलो घर विश्वविद्यालयको, त्यसपछिको जग्गा सबै यही अफिसको।
ए मकै घाँस, मकै घाँस हो हाम्रो गाउँघरतिर।
पारी मकै लगाएको छ, मकै काटेको छ त्यहाँ, मकै घाँसको लागि लगाएको, तर मकै नै हो, मकै घाँस हजुर, मकै चढ्यो भने अर्को घाँस पनि हुन्छ, तर त्यो साँच्चैको मकै हो।
मकै नै हो, मकैलाई
हेर्नुहोस्, आउनुहोस् आउनुहोस्, सफा गरिसकेको छ, ल आउनु।
यहाँ हो है, यही हो त है।
हजुर, यो बेटाडिन ग्लिसरिन मिसाएको हो, यो पनि 1:9 भनेर मिसाइन्छ।
कस्तो सफा क्या, एउटै झिङ्गा छैन।
9 भाग एक भाग ग्लिसरिन 9 लिटर सही सही 9 लिटर हाल्दा हुन्छ, सजिलो भाग बनाउन। अनि यसमा यो चाहिँ त्यो थुनमा गाई दुहिसकेपछि गाईको उसमा गएर थुनेलो नहोस्, ब्याक्टेरियाहरू पनि प्रवेश नहोस्, गाईको दुहिसकेपछि यसो गरेर यसो गरेर झ्याप झ्याप थुन भिज्छ, टक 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 थुनमा चोपिदिनुहुन्छ। यो थुन राखेपछि यसरी निचार्दैछ ल्याब सबै भिज्छ।
ए यो बेटाडिन एन्टिसेप्टिक, ए ड्राई नहोस् र त्यो ब्याक्टेरिया इन्फेक्सन नहोस् भनेर।
हजुर, बेटाडिन र ग्लिसरिन एन्टिसेप्टिकको लागि, त्यो ब्याक्टेरियाहरू बाहिरबाट भित्र नछिरोस्। गाईको त त्यो थुनबाट आउने दुधबाट पालबाट ब्याक्टेरिया पनि छिर्छ, भाइरस पनि छिर्छ, फङ्गस पनि छिर्छ, मस्टाइटिस हुन्छ भनेर
हो हो। सर हामीले चाहिँ छ नि दुध दुहिसकेपछि त्यो थुनलाई पखालेर ड्राई गरेपछि बेटाडिन र ग्लिसरिन मिसाएर गर्दै भयो।
पखाले नि अब पखाली त्यति प्र्याक्टिस छैन, नभएको कुरा गर्न मिलेन।
अँ अँ हजुर।
पखाले त राम्रो हो होइन, यहाँ चाहिँ हाम्रो पखाली प्र्याक्टिस छैन। दुध दुहिसकेपछि
दोही भ्याउने अनि यो
तर हामी किसानले चाहिँ दुईवटा तिनवटा हुन्छ नि त, मानिलिउँ दुईवटा गाईलाई त त्यो गर्न मिलिँदैन।
हजुर हजुर, त्यो त सफा गरेर अनि यो गरिदिनु भने सबभन्दा राम्रो।
अँ हजुर हजुर।
यो जुन चाहिँ अहिले 1 रुपियाँमा पाइन्छ।
ए
यो अघि मिल्किङ मेसिनको बारेमा भन्नुभएको छ कसले, त्यो मेसिन हुन्छ त्यो।
मैले ए सक्सन मेसिन जस्तै हुन्छ।
हजुर, त्यहाँ यसो गरौँ, हजुरले ऊ त्यो यसो अन गरिदिनुहोस् त, केही फरक पर्दैन। त्यता छेउमा को हुनुहुन्छ?
मेसिन हेर्नु।
गाई किन छेर्दो रहेछ? नामले
जै खाएको छ, नामले त होइन, हाम्रो त्यहाँ टाइममा खान्छ, जो जो जै कलिलो घाँस खाएपछि
पसिलो भयो।
हजुर पछाडि अन भयो। अन हुन्छ त यहाँ चाहिँ प्रेसर यहाँ आयो, यहाँ आयो, तर यता यसले फालेको छैन, यो चाहिँ हावा उता तानेको
कसरी?
हजुर, त्यहाँ मेसिन छ अर्को, त्योभन्दा उतातिर अर्को मिल्किङ मेसिन छ, मेसिनको त्यहाँ जोड्ने पाइप छ।
यो किन जोडेको, के गरेको यो?
दुधमा लाउने मेसिन हुन्छ, दुध दुहुने मेसिन।
अहिले म देखाउँछु, बन्द गरिदिन्छ। उहाँ मेसिन छ हो, चारवटा थुन त्यसमा हुन्छ, अनि त्यो त्यहाँ जोडेपछि यसको थुनमा सेट गरिदिन्छ। त्यो उता पल्लो कोठामा हेर्नु त, आज जैमा चरेका छन् गाई, जाम भएन यिनले अहिले।
तर मलाई त यताको गाई मन पर्यो। यताको ठिक रहेछ गाई।
सब दुने गाईहरू।
जयमा आज जयमा चर्यो अरे अनि त्यही
अँ त्यही भएर यहाँ त सबै मिसिनले धुन्छन् क्या, स्वाइँ चलाएर। ल जाउँ उता जाउँ, उता पनि छ हेरौँ, आउनु आउनु।
अब हाम्रो त्यहाँ चाहिँ 5 मिनट लाग्ला लगभग, धेरै दिन अहिले
कति 5 मिनट कति दुध छ?
होइन, धेरै दिन गाईको सिद्ध्याउँछ। अलिअलि यसो दाईहरूले बसेर यसो हल्का प्रेसर गर्नुभयो भने झन् छिटो हुन्छ, हो हरारै आउँछ, 5 मिनटमा सिद्धिन्छ।
त्यस पछाडि त्यो बेटाडिन ग्लिसरिनवाला
हजुर, लास्टमा त्यो थुन सिद्धिएको पाइपबाट जब दुध झर्न थाल्छ, हजुर दुध झर्न यता त्यो क्यानमा दुध झर्न सकिएपछि अनि लास्टमा सिद्धिन्छ।
त्यो थोनिलो हुन्छ भनेर होइन सर त्यो?
अनि हाम्रो यहाँ 1 नम्बरको यहाँ जन्मिने साथै बाछा चाहिँ यो बिल्डिङमा जान्छ, 3 नम्बर लेखेको गोठमा। त्यहाँ बाछा चाहिँ टन्नै छन्। अब त्यहाँ चाहिँ हामी सकेसम्म पसेर सकेसम्म के त्यहाँ जानुहुन्न कोही पनि। त्यहाँ दाई एकजना दिदी हुनुहुन्छ, त्यहीँ काम गर्नुहुन्छ, हामी उपचार गर्न मात्रै जान्छौँ। अब सानो सानोलाई अलिक सेन्सिटिभ हुन्छ, बाहिरबाट हामी चाहिँ बाहिर घुमेर आएको हुन्छौँ। हजुर, इन्फेक्सन हुन्छ भन्ने
अनि तिनीहरूलाई चाहिँ फिटिङ गराउँदा निप्पल फिटिङ गराउने कि कसरी सिकाउने?
हजुर, नेपाल त्यसकै आफ्नो ठुलो नेपाल पनि हुन्छ।
निप्पल ए ए ए
अब त्यो हात्तीको, खास हात्तीको बच्चालाई प्रयोग गरेर त्यही ल्याएर
ए सुरुमा चाहिँ केही समयसम्म निप्पल, पछि ऊ आफैले तानिन्छ होइन?
अलिक च्वाल्ल हुँदो रहेछ।
हजुर।
डिपिङ भन्ने हुन्छ, टी डिपिङ भन्छ त्यसलाई। डिपिङ बोतल भन्न पनि पाइन्छ। आज घाँस काट्न गयो त्यो फेऱ्यो भनेर बिहान दिनभरि उता साइलेज
आयो गुन्द्रुक।
ए।
गुन्द्रुक।
गुन्द्रुक आएन।
होइन, गुन्द्रुक। ल गुन्द्रुक खाएँ अब।
छेर्ने मासु।
कस्तो मजाले बास आउँदो रहेछ गुन्द्रुकको।
गुन्द्रुक स्टाइल।
अँ, कस्तो मिठो बास आउँदो रहेछ।
गुन्द्रुक ठ्याक्कै गुन्द्रुकको बास्ना।
ठ्याक्कै गुन्द्रुक, गुन्द्रुकै हो त्यही भनेर मैले। ल ठ्याक्कै साइतै पऱ्यो यो दाना पाएको बेला।
हाम्रो गाउँघरमा चाहिँ सागको गुन्द्रुक भन्दा नि हुन्छ यसलाई। सर्लको बुन्दालाई सागको गुन्द्रुक।
पाउने।
मकैको पेलेर साइलेज
हिजो उहाँ एकदम चाहिँ पोसिलो हुन्छ कि मकैकै।
प्लास्टिकले पेलेको। मकैको मात्रै हो। मकैको हो क्या, दुधिलो मकैको।
ढोडै सुद्ध पेलेको।
यस्तो चाहिँ हामीले गुन्द्रुक खाए जस्तो हुन्छ अरे पशुलाई भनेर सिकाउनुहुन्छ क्या हामीहरूलाई पहिला पहिलादेखि।
यसको नि त्यहाँ ऊ बाँधेर छ सेन्सर।
ओसिलो बनाएर
यो त गाडेकै जस्तो।
नत्र खाइहाल्थ्यो होइन। हजुर।
व्यापक बनाउँदो रहेछ यता।
साइलेज यो मकैको साइलेज हामीले किनेर ल्याएको अहिलेको यो साइलेज चाहिँ। हजुर, यसमा मकै बाहेक केही पनि हुँदैन।
के के हुन्छ?
अहिले यो प्याकिङ गरेर यस्तो उसमा प्याकिङ गरेर यो यस्तो सेन्ट आएको छ, तर सेन्ट आउनको लागि अब भएन, हामीले ओइलाउन सकेनौँ। अलिक मोइस्चर बढी भएको भयो भने खुँदो पनि सक्कर एउटा मोलासेस भन्छ, मोलासेस पनि आफ्नो आवश्यक मात्रामा मिसाउन चाहिँ सकियो।
युरिया चाहिँ हुन्छ होला सर यसमा?
केही राखेको हुँदैन। त्यस्तो भन्न चाहिँ भन्छन् अनावश्यक। यो चाहिँ राम्रो भनेको अहिले जस्तो त्यो दाना जस्तो देखिया छ, दाना जस्तो देखिया छ, यहाँ खोइला खोइला जस्तो पिसेर यो चाहिँ राम्रो साइलेज हो। हामी यहाँ चाहिँ अब यो टिओसेन्टीको पनि बनाउँछौँ, नेपियरको पनि बनाउँछौँ, हामी सुडानको पनि बनाउँछौँ, जे उस छ बनाउँछौँ। सबभन्दा राम्रो चाहिँ मकैको भयो।
प्रोसेड्युर के छ यो?
प्रोसेस त अब ल्याएर काटेर ल्याएर यो साइलो पिट भन्ने छ हाम्रो त्यहाँ, साइलो पिटमा स्टेप बाई स्टेप सकेसम्म गुन्द्रुक खाँदाखेरि खाने, गाईको गुन्द्रुक भनेर पनि चिनिन्छ।
हरियो हरियो मकैलाई काटेर टुप्पा, त्यो हरियो टुप्पा काटेर हो सर?
पछि हरियो मकैलाई पछि उसमा गुन्द्रुक होइन, सबै हो, टुप्पा मात्रै होइन, बोटै
टुप्पा ए माउ बोटै।
अघिको उ त्यो उसले पेलेर काटेर लिएर आउने।
हजुर, लिएर आउने, त्यसपछि स्टेप बाई स्टेप खाँदै जाने। अब यदि सम्भव भए हामीसँग उपलब्ध भयो मोलासेस पनि प्रयोग गर्ने, तर मोलासेस गुड
गुड
सक्खर
सक्कर गुड खुँदो मोलासेस जे जे बोल्दा पनि त्यही हो।
खाँदा गुलियो भयो।
हजुर, खाँदा गुलियो भने यसलाई फर्टिलाइजेसन सजिलै सजिलै ब्याक्टेरिया उत्पादन हुन्छ, ब्याक्टेरिया उत्पादन भएपछि कुहिँदैन मान्छे। हजुर, ऊ त साइड पिट हाम्रो यहाँ ढलान गरेको छ नि, खाल्टो बनाएर राख्दा नि भयो, प्लास्टिकमा राख्दा नि भयो, त्यो हाम्रो ढलान गरेको छ नि यस्तो, त्यहाँ हामी प्लास्टिक ओछ्याउँछौँ।
साइलो पिट हो?
साइलो पिट हो, साइलेज बनाउने पिटलाई साइलो पिट। अनि हामी त्यहाँ खाँदै खाँदै स्टेप बाई स्टेप 1 इन्च 2 inch 1 fit.
कति महिनामा तयार हुन्छ यो?
हाम्रो 2 महिनादेखि खुवाउन लागेको। 2 महिनाभन्दा 45, यदि आवश्यकै पऱ्यो भने 45 दिनदेखि खुवाउँदा नि भयो, तर 2 महिना यसको साइलेज।
यो चाहिँ के घाँस नहुने सिजन?
घाँस नहुने सिजनमा हरियो घाँसको मात्रा पुरा होस् भन्ने उद्देश्यले बनाउने नै यो साइलेज हो। सागलाई पछि गएर गुन्द्रुक खाए जस्तै हो हुन चाहिँ, तर गुन्द्रुकभन्दा अलि राम्रै हुन्छ यो चाहिँ।
सागको
गाईको गुन्द्रुक त्यस्ता केही गर्नु पर्ने, हल्का ओइल्याउन अति राम्रो पहिला सुरुमा लाउने बेलामा, तर पछि यसलाई चाहिँ अब प्याकिङ त्यो यसबाट जति हावा नछिर्ने खालको प्याकिङ खतरा प्याकिङ
एकचोटि त्यो ढल हेरौँ न। ए यो चाहिँ प्लास्टिकमा प्याक गरेर अनि
हजुर, यो आफै ऱ्याप हुन्छ, त्यो उयो मेसिनले प्याक हुन्छ, त्यहाँबाट हावा छिर्यो भने कुहिन्छ, हावा छिरेन भने केही पनि हुँदैन, जस्ताको तस्तै आफै बास्ना आएर हुन्छ। मिल्किङ मेसिन यहाँ पनि छ, पर नजिकबाट नहेर्नु भएको भए।
तर दामी लाग्यो हामीलाई नि।
अनि साइलो पेटी यहाँ छन् परको हाम्रो अब साइलो चाहिँ थियो, त्यो चाहिँ हामीले खुवाइसक्यौँ साइलेज अघि पहिला बनाएर।
एउटा गाईलाई कति खुवाउने सर यो मात्रा खुवाउँदाखेरि?
मात्र 10 केजीभन्दा बढी एक पटकमा नखुवाउने।
पर डे एक पटकमा?
हजुर। तर अब हामी चाहिँ अब बिहान गाईले दाना खाए, त्यसपछि चरनमा गए, पराल खाए, अनि अहिले खाए। यो साइलेज चाहिँ साइलेज बिहानदेखि बेलुका चाहिँ खुवाउनु, जुनसुकै चिज नै खुवाउँदैन त्यसरी।
बिहान कस्तो? बिहान चाहिँ दाना खायो,
बिहान दाना खाएर पराल खाए, त्यसपछि चर्न गए गाई,
चर्न गयो अनि आयो,
घाँस खाएर आएँ, अब यो खाएँ।
अनि आए, अहिले दाना खाए, अनि फेरि यो साइलेज खायो।
यो दाना पछाडि
यसले त अलिकति कार्बोहाइड्रेट प्लस त्यो न्युट्रिसनहरू सबै कुराहरू दिन्छ होला नि।
सबै यसमा यो राम्रो छ, खोइला मकैको घोकासहित नचलाएको हो यो,
अलि
हो,
आडिलो भयो नि त। ए मकैको गेडा पनि छ यसमा।
गेडासहित सबै हो। त्यो मिल्किङ स्टेजमा खास त्यो धान चमरा निस्किने बेलामा तल त्यो ट्यास्ने सिल्किङको बेलामा खुवाउने हो।
ए ए ए ए
यसमा त्यो मकै बनाउनेले चाहिँ अब बेच्ने उद्देश्यले चाहिँ मकै निकालेर घोका निकालेर पनि बेच्छन्, त्योभन्दा यो चाहिँ हाम्रो घोकै शुद्धको साइलेज।
घोगै शुद्ध भयो, देखिसकेँ मैले,
बोट प्लस
त्यहाँ दाना पनि त्यहीँ छ, खोइला सोइला सबै
सबै छ।
त्यसो भए त आडिलो आडिलो खानेकुरा भयो यो।
त्यहीँ मिसिएको छ। हजुर, एकदम राम्रो खानेकुरा हो यो। बजेट अनुसार किनेर खुवाउँछौँ। बजेट अब यति नै ठ्याक्कै मात्रा भन्दा पनि कोही बेला मात्रा नपुऱ्याउनु नि बजेट जति आउँछ त्यति खुवाउनु पऱ्यो। हामीले यहाँको नाफा नोक्सान भन्दा पनि आए अनुसारको खुवाउन परिहाल्यो जसरी पनि। अब हाम्रो उहाँ छन् बुल।